30 दिनमा 29 दिन भातको लागि, एक दिन जातको लागि काम गरौँ, 29 दिन घरको लागि, एक दिन थरको लागि काम गरौँ। डोनाल्ड ट्रम्प जस्तै कुनै सन्की प्रधानमन्त्री यहाँ आयो र देश छोड भन्यो, भारत छोड भन्यो भने हामी फर्केर जाने कहाँ हो भन्ने कुरा तपाईँलाई सम्झाउन आएको हो। 84 पूजा गरियो भने जुनी फेरिन्छ भन्छन्। संयोगले त्यही बेला चुनाव हुँदैछ भने दलितले चुनावमा त्यही 84 सालमा नेपालको दलित आन्दोलनको 84 पूजा गरेर जिउँदैमा जुनी फेर्ने तयारी अब गर्नुपर्ने भएको छ। भोलि हामी यता न उताको हुनुपर्ने, त्यो 2 नम्बर नागरिक हुनुपर्ने, त्यो खतराबाट बच्नलाई तपाईँलाई भन्न आएको यहाँ। यति मात्रै हो तपाईँलाई भन्नुपर्ने। मैले मलाई खोइ भनेको होइन, मलाई व्यक्तिगत रूपमा बन्नलाई कुनै पनि गाह्रो छैन।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
तल्लो गाउँसम्म यो अभियान उर्लिएको छ अहिले। भारतका प्रत्येक बस्ती बस्तीहरूमा, प्रत्येक गल्ली गल्लीहरूबाट यो अभियानहरू उठ्ने क्रममा छ अहिले। नेपालमा एउटा कोही राजनैतिक त्यो तयारीहरू हामी गरिरहेका छौँ। भोलि परिस्थितिको निर्माण हुँदै गर्दा अग्ली बार दलितकी सरकार हुने गरी नेपालमा हामी काम गरिरहेका छौँ। म तपाईँलाई यति मात्र भन्न आएको, मैले अरू केही पनि होइन। त्यो उत्साहको कुरो तपाईँलाई सुनाउन आएका हौँ, त्यो उमङ्गको कुरो तपाईँलाई सुनाउन आएका हौँ। हामी यो मेहनत गरिरहेका छौँ। 8 लाखको सङ्ख्यामा भएको थारूको, 8 जिल्लामा रहेको मधेसीको राष्ट्रिय पार्टी बन्छ भने 77 जिल्लामा बसेका दलितहरूको राष्ट्रिय पार्टी बन्न सक्छ कि सक्दैन, यो छलफल गर्न आएको हो तपाईँहरूको, यो भन्न आएको हो तपाईँहरूको बिचमा। एकचोटि हामीले सङ्कल्प गर्नुपर्नेछ। इतिहासमा कहीँ कतै लागेर हाम्रो निर्क्योल, हाम्रो निष्कर्ष छ भने लागौँ त्यतापट्टि, छैन भने दलितले आफ्नो लागि आफै लड्नुपर्नेछ, आफ्नो लागि आफै जुट्नुपर्नेछ, आफ्नो लागि आफै उठ्नुपर्ने त्यो समयको तयारी भइसकेको छ। अहिले हामी त्यो तयारी गरिरहेका छौँ। सारा इन्डियाभित्र अहिले हामी आइरहेको यतिको लागि मात्रै हो। तपाईँ घरबास छोडेर प्रवासमा आउनुभएको छ, भोलि कुनै कारणले देश छोड्नुपर्ने अवस्था आयो भने डोनाल्ड ट्रम्प जस्तै कुनै सन्की प्रधानमन्त्री यहाँ आयो र देश छोड भन्यो, भारत छोड भन्यो भने हामी फर्केर जाने कहाँ हो भन्ने कुरा तपाईँलाई सम्झाउन आएको हो। हामी भोलि फर्केर जाने कहाँ हो त? भोलि हाम्रो लास लिएर जाने कहाँ हो? भोलि हाम्रो बास बस्न जाने कहाँ हो? भोलि हाम्रो पुस्ताहरूले गएर आफ्नो अधिकार खोज्ने कहाँ हो? भोलि हामी यता न उताको हुनुपर्ने, त्यो 2 नम्बर नागरिक हुनुपर्ने, त्यो खतराबाट बच्नलाई तपाईँलाई भन्न आएको यहाँ छ। अरू केही पनि छैन यहाँसम्म आउनुको मकसद, अरू केही पनि छैन यहाँसम्म आउनुको उद्देश्य। एउटा मात्र उद्देश्य के हो भने त्यो भोलि कुनै कारणवश, कुनै राजनीतिक घटनावश परिस्थिति निर्माण फरक खालको परिस्थिति बन्यो भने त्यो बेलामा अहिलेबाट हामीले तयारी गर्नुपर्ने अवस्था छ। तपाईँ प्रवास जानुहोस्, जति पनि साथीहरू यहाँ युवा साथीहरू हुनुहुन्छ, व्यापार व्यवसाय सबै खालका व्यापार धन्दाहरू यहाँ गरिरहनु भएको छ, तपाईँहरू प्रवास जानुहोस्। हामी घरवास जान्छौँ। दुःखले कमाएको 2 रुपियाँ 1 रुपियाँ जातलाई, 1 रुपियाँ घरलाई, 1 रुपियाँ थरलाई, 1 रुपियाँ भातलाई भनेर छुट्याउनुहोस्। 30 दिनमा 29 दिन भातको लागि, एक दिन जातको लागि काम गरौँ, 29 दिन घरको लागि, एक दिन थरको लागि काम गरौँ। सबैले एकचोटि चाहिँ यो आन्दोलनमा सबैले एकचोटि हातेमालो गर्ने तयारी गरौँ। अहिले तपाईँलाई अहिले होइन, मैले बोलेको कुराले यदि भोलि यो हाम्रो सपना पुरा भएन भने त्यो मर्ने बेलामा चाहिँ एकचोटि घाँटीमा चाहिँ खड्किन्छ। एउटा मान्छे आएको थियो, हामीलाई उठाउँ भनेको थियो, हामीलाई जुटाउँ भनेको थियो। गौतम बुद्धले भनेको कुरा अहिले आएर मान्छे किन खड्किरहेको छ? जिसस क्राइस्टले भनेको कुरा, जिसस क्राइस्टलाई भित्तामा किला ठोक्दै गर्दा 11जना मान्छे उनको अगाडि थिए, एकजना मान्छेलाई पानी लियो भन्दा दिएन, उनलाई किला ठोकेर मारिदिए। आज संसारका 4 अर्बभन्दा बढी मान्छेले उनलाई भगवान मानेर पूजा गर्छ। आज तपाईँलाई म यति मात्र भनिरहेको छु, तपाईँ बसेको ठाउँमा तपाईँले यहाँ टिकट काट्नु परेको छैन, तपाईँले पैसा दिनु परेको छैन, तपाईँलाई केही भन्नु परेको छैन। म तपाईँलाई आएर मैले तपाईँसँग कलेजो, किडनी, पैसा, मैले रगत केही पनि मागेको छैन। सुभाष चन्द्र बोस गान्धी गर्ने जस्तो मलाई रगत देऊ, म तिमीलाई आजादी दिन्छु भनेको पनि छैन। तपाईँलाई पड्काउनुहोस् यति मात्रै, बन्दुक पड्काउनु जरुरी छैन, कसैको गाला पड्काउनु पनि जरुरी छैन, मात्रै ताली पड्काए पुग्ने अवस्था छ अहिलेको बेलामा। तपाईँले ठिक भनेर जहाँ बस्नु भएको छ त्यहाँबाट एउटा मात्र लाइक उचालिदिएको भरमा अभियान उठ्नेवाला छ। यति मात्रै मैले तपाईँलाई भन्न आएको कुरा, अरू केही पनि गर्न जरुरी छैन। यो कुरामा हामी सङ्गठित हुन जरुरी छ, यो कुरा भन्न जरुरी छ। हामी नेपालमा गहिरो तयारीहरू गरिरहेका छौँ, नेपालमा ठुलो तयारीहरू भइरहेको छ। अबको निर्वाचनमा आफ्नाले आफ्नैलाई भोट हाल्ने परम्पराको तयारी हुँदैछ। दलितले दलितलाई, जनजातिले जनजातिलाई, मधेसीले मधेसीलाई, थारूले थारूलाई भोट हाल्दै गर्दाखेरि अब जति पनि हामीले साथीहरू कमिटी बनेको छ र नयाँ साथीहरू जति पनि यहाँ जोडिनुहुन्छ, तपाईँले कम्तीमा दसैँ तिहारमा घर गएको बेलामा कम्तीमा भोटिङ कार्ड बनाउन सबै साथीहरूलाई भन्नुहोस्। भोटिङ कार्ड सबैले बनाउनु। 84 आउँदै गर्दा 2000 सालतिरको नेपालको दलित आन्दोलनलाई प्रारम्भको बिन्दु मान्ने हो भने 84 सालमा नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। शास्त्र मान्नेहरू के भन्छन् भने 84 पूजा गरियो भने जुनी फेरिन्छ भन्छन्। संयोगले त्यही बेला चुनाव हुँदैछ भने दलितले चुनावमा त्यही 84 सालमा नेपालको दलित आन्दोलनको 84 पूजा गरेर जिउँदैमा जुनी फेर्ने तयारी अब गर्नुपर्ने भएको छ। यति मात्रै हो तपाईँलाई भन्नुपर्ने। मैले मलाई खोइ भनेको होइन, मलाई व्यक्तिगत रूपमा बन्नलाई कुनै पनि गाह्रो छैन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।